म बिहान बिहानै उठेको भएर सबैजनालाई शुभ बिहानी पनि। अनि आज चाहिँ मैले के गर्नको लागि बिहान बिहानै उठेछु भन्दाखेरि मेरो छोरा कियान चाहिँ हिजो पसलबाट आएर केही पनि नखाइकन सुत्यो साथीहरू। आउँदा आउँदै रात पऱ्यो, अलि ढिलो भयो हिजो पसलबाट आउन चाहिँ। आउँदा आउँदै रात पऱ्यो अनि ऊ चाहिँ एकछिन पनि नखेलिकन सुतिगयो। अनि त्यही भएर आज चाहिँ ब्याकग्राउन्ड म्युजिक बजिहाल्यो। आज चाहिँ उठ्ने बित्तिकै मैले उसको अलिकति लुगा धोइसकेर पनि अनि उसलाई चाहिँ आज जाउलोको पालो होइन, आज चाहिँ लिटोको पालो हो, मामु छोरीको लिटो बनाइदिन्छु। अनि आज चाहिँ उसलाई मासु खाने दिन, आज चाहिँ उसलाई मासु दिन्छु। आज चाहिँ लोकल कुखुराको मासु खान्छ कियान बेबीले। अनि लोकल कुखुराको मासु चाहिँ मैले मेरो बेबीको लागि पकाउँदाखेरि कसरी बनाउँछु, के के मिसाउँछु हजुरहरूलाई पनि देखाउने नै छु, हेर्दै गर्नुहोला, स्टे ट्युन। उसलाई मासु दिनु अघि चाहिँ मैले चाहिँ के गर्छु त, मेरो डेली रुटिन एक या दुई ग्लास जति तातो पानी खान्छु साथीहरू। पहिला यो तातो पानी खाएर सकौँ, त्यसपछि बेबीको लागि खानेकुरा गरौँ साथीहरू। मेरो चाहिँ गुड ह्याबिट भनेको यही हो, बिहान उठेर तातो पानी चाहिन्छ चाहिन्छ चाहिन्छ, एनी how चाहिन्छ। जाडो महिनामा त मलाई साँझ पनि खानासाना खाएर नि खान मन लाग्छ तातो पानी। पसलमा बस्दा पनि उतै तताएर खाइरहन्छु दिउँसो दिउँसोमा पनि जाडो महिनामा। अनि गर्मीमा चाहिँ बिहान बिहान साँझ त्यस्तोहरू खान्न, घाँटीहरू दुख्दा खोकीहरू लाग्दा चाहिँ खान्छु, नभए बिहान चाहिँ चाहियो चाहियो। यही हो मेरो गुड ह्याबिट भनेको साथीहरू। खै मलाई त्यस्तो लाग्छ, राम्रो बानी हो जस्तो लाग्छ बिहान उठेर मनतातो पानी खानु। खानु होइन साथीहरू, पिउनु, मनतातो पानी पिउनु राम्रो बानी हो। हजुरहरूले पनि खानुहुन्न भने आजदेखि त अब कति बेला हेर्नुभयो थाहा छैन, भोलि बिहानदेखि खानु होला, पिउनु होला। मैले चाहिँ कियानको लागि सबै कुराहरू रेडी गरिसकेँ पकाउनको लागि। अनि भान्सामा चाहिँ अलि लाइट कम हुन्छ कि, भान्सामा अलि अँधेरो अँधेरो हुन्छ, त्यही भएर बाहिरै ल्याएँ, हजुरहरूलाई पनि देखाउँछु, हेर्नु होला। हेर्नुहोस् साथीहरू, के के हालिदिन्छु भन्दा लोकल कुखुराको मासु भइहाल्यो। यति चाहिँ मैले आलु मिसाइदिन्छु, अनि यो पाकेको फर्सी, अनि दुई टुक्रा प्याज, एउटा लसुन, एक पोटी लसुन अनि यति अदुवा। यो चाहिँ मसिनो गरेर काटेर कुकरमा स्वाइँ स्वाइँ सिटी लगाउनु पर्ने हुन्छ साथीहरू। ल हेर्नुहोस् साथीहरू, मैले चाहिँ रेडी गराइसकेँ। चिकनलाई चाहिँ यत्तिको गरेर काटेँ, अनि यो आलुलाई यस्तो मसिनो गरेर काटेँ, प्याजलाई पनि मसिनो गरेर काटेँ, अदुवा लसुनलाई पनि मसिनो गरेर काटेँ। अनि त्यसपछि यो आज चाहिँ फर्सी, पाकेको फर्सीलाई चाहिँ मैले ठुल्ठुलै गरेँ। ठुल्ठुलो किन गरेको भन्दा पहिलाको पालोमा त यस्तै मसिनो गराएको थिएँ, अहिले चाहिँ अलि ठुल्ठुलो गराएको छु। यो चाहिँ आफैले हातले मिचेर खुवाइदिन पर्ला भनेर। हेर्नुहोस् साथीहरू, यस्तो गर्ने। अनि त्यसपछि यसलाई चाहिँ अलिकति घिउमा अनि पाँचफोरन हालेर अलिअलि रातो बनाउने, अनि त्यसपछि यो प्याज र अदुवा लसुन हालेर भुट्ने, अनि अरू पनि यो आलु र पाकेको फर्सीलाई नि हालेर भुट्ने, अनि त्यसपछि त्यो मासुलाई पनि भुट्ने, अनि सर्लक्क पानी हालिदिएर सही सही 8-10 चोटि सिटी लाउने, अनि त्यसपछि रेडी हुन्छ, अनि बेबीलाई दिने। ल साथीहरू, म चाहिँ बेबी कियानको लागि लिटो त रेडी भइसक्यो, सेलाउँदैछ, अनि मासु चाहिँ पाक्दैछ, सिटी लाउँदैछु। अनि त्यति बेला चाहिँ म यहाँ कोठामा आएर झ्यालस्याल खोलेर राखिसकेँ। अब चाहिँ यो कोठालाई बृहत रूपमा सरसफाइ गर्न छ साथीहरू। हेर्नुहोस् त कस्तो छ। यस्तै रानाजीले हिजो टिभी हेर्नुभयो राति, अनि त्यसपछि यस्तै छोड्नुभयो। यो यस्तै छोप्नु अनि हेरिसकेपछि भएन के हो के हो। यता यस्तो छ। आज यो कोठालाई सफा गर्न पर्ने छ साथीहरू। आज चाहिँ बृहत रूपमा सफाइ गरिन्छ बुढाबुढी मिलेर। आज चाहिँ अष्टमी हो साथीहरू। हजुरहरू त सबैजनाले आफ्नो घर सफा त गरिसक्नुभयो होला, अझै हाम्रो चाहिँ गरेको छैनौँ। हाम्रो चाहिँ यसपालिको दसैँको टिका पनि छैन साथीहरू, त्यसैले त्यस्तो हतार नगरिकन गरेछौँ। त्यही भएर आज अष्टमीको दिन गर्न लागिरहेको छौँ सफा। यो रुमलाई चाहिँ सफा गर्न पर्ने छ साथीहरू। हेर्नुहोस् कति फोहोर छ, हजुरहरूलाई कसरी देखाऊँ मैले।
यस्तो गरौँ है त, हेर्नु यहाँ राख्ने ठाउँ हो क्या, कतिको सफा छ त साथीहरू। यस्तो गर्छु कि मलाई फेरि यस्तो गरेर फोहोर गर्न पर्ने। यो चाहिँ मेरो बुढाबुढीको फोटो, यो चाहिँ हाम्रो डिबी सरले दिनुभएको, दलबहादुर गुरुङ सरले मामाले दिनुभएको, बिहामा ल्याइदिनु भएको गिफ्ट हो। यो चाहिँ अबिबीको वाइप्स हो, मिनी वाइप्स। यो चाहिँ मेरो ज्वेलरी भनौँ न, घाँटीमा लाउने, यो मेरो बुढाले ल्याइदिनु भएको कतारबाट। चाहिँ जेड रोलर जो चाहिँ मैले अझैसम्म युज गरेँ होइन साथीहरू, यसको पनि भिडियो आउँछ छुट्टै। साथीहरू भन्नुपर्ने केही छैन, अब चाहिँ यो सफा गर्नुपर्ने चाहिँ हेर्नु त, यहाँ जालो लगाएको, ए भगवान् कहिले हो सफा गर्ने सक्ने। साथीहरू हेर्दै गर्नुहोला, स्टे ट्युन। ए अर्को कुरा नि देखाउँछु साथीहरू, रक्सी दुईटा भइसक्यो रम खाने भए आउनुहोस् होला है। लाउरेनी साथीको पावर सुशीलाले ल्याइदिएको रक्सी हो, मैले चाहिँ खाँदिनँ साथीहरू, मेरो बुढाको लागि हो। बुढा ससुरा बाबाहरूले खानुहुन्छ, त्यही पनि अहिले खानुहुन्न, अहिले गर्मी छ, जाडोको लागि भनेर राखेको होला I think. साथीहरू हेर्दै गर्नु होला। ल साथीहरू, कियानलाई गराइदिएको मासु पनि रेडी भयो, यस्तो भयो ग्रेभी जस्तो भयो मासु। अनि चाहिँ यति तिनवटा चट्टा मात्र, अनि लिटो पनि यति खान्छ अब छोराले। यसमा चाहिँ पानी छ। अब यता यता अब हेर्नु हजुर कहाँ कहाँ हिँड्न लाग्नुभएको, छोराछोरी हिँड्ने भएपछि त फेरि खुवाउन पनि गाह्रो हो, हिँड्ने फेरि। ल ल के छिटो के कहाँ हिँडेको र, ल ल ल गुड बोय, ल भयो, पानी पोखिदियो छोराले। रुम्की हाँसौँ साथीहरू, यहाँ पानी खेलाइसक्यो, छिटो गर्नु कि यहाँ बुढाले यहाँ समातेर हाँस्दै आफू चाहिँ अहिले छिटो गर्नु, यहाँ पुस्नु त। ल हेर्नुहोस् साथीहरू, राणाजीले अब सरसफाइमा लाग्नुभयो। हाम्रो कोठा चाहिँ बृहत सरसफाइ हुँदैछ कोठाको। यी यसलाई ढलाएर यस्तो छ हालत। म चाहिँ यता भिडियो बनाउँदै, यता हेर्नु तपाईँको लुक्स कस्तो हो सफा गर्दाको, यता हेर्नु न एकचोटि। यस्तरी सफा गरिँदैछ साथीहरू। ल भेटौँला अहिले एकछिनमा सफा। अब यो पुरै रुम सफा भएपछि नै देखाउँछ है हजुरहरूलाई, त्यो चाहिँ भोलि हुनसक्छ। साथीहरू म चाहिँ नुहाइ धुवाइ गरेर बसेछु अहिले चाहिँ। अनि कोठा चाहिँ यत्तिको सफा भएको छ हाम्रो चाहिँ। ए टिभी चाहिँ छैन उता लगो, क्लिन भन्छ, डिप क्लिन गरियो आज रुमको, च्याट्ट देखेछ। हेर्नु हाम्रो रुमबाट देखिने दृश्य। ओके, सफा गरेको आज त सबै। यो बेडको मुनि मुनि पनि सफा गरेको साथीहरू। बेडको म्याट्रेस चाहिँ बाहिर छ, यो चाहिँ सफा गरेर यस्तो भएको छ। तर यहाँ चाहिँ अझै पनि यस्तै छ, तर यो चाहिँ सबै सफा गरेर नै राखेको हो। अनि अहिले चाहिँ यत्तिको भयो साथीहरू। अब तपाईँहरूलाई एकछिनमा भेट्छु। पुरै खाली गरेर यो उसहरू झ्यालहरू सर्लक्क पुसेर अनि यो पङ्खालाई पनि टल्केर यस्तो गरेर यस्तरी सफा गरियो साथीहरू। आज बिहानभरिको काम यही भयो साथीहरू। यो कोठा नि सफा गर्यो। साथीहरू अब हामी खोलामा जान लायौँ लुगा धुन, सरसफाइ गर्न। यता फेरि खै देखान ढोक छिटो हिँड गर, कति छोटो बोकेको हिँड गरे, छोटो भएको नाम ल।
मलाई के थाहा।
जाने भनेको हुन्छ।
हुँदाखेरि थाप्लो दुख्दो रहेछ। आर्मीको ट्रेनिङ गरेको होइन र? हामी खोलामा जानलाई अलिक यही बाटो अहिले बिग्रेर यस्तो भयो, त्यही पनि बाइक त हिँडिहाल्छन् मान्छेहरू बाइकहरू। कतातिर जाने हो? कता जाने हो तपाईँले हिँड्नु न, जता लुगा धुन मिल्ने जस्तोतिर जानु पर्ने। ओइ छैन यहाँ त नजानु, उहाँ बालुवै बालुवा हुन्छ, आउनु यता।
हेलो, के छ? यताबाट झन् अप्ठ्यारो छ बाटो, त्यहाँबाट। के हामीले पनि भ्लग बनाएको नि, म केही भनेको म आफूलाई देखाइरहेको कस्तो हुन्छ भनेर। ल गाइसहरू आइयो यहाँ, अब हमारी भरिभरि यता लजालु मान्छे, यता एकदम लजाउने मान्छे। ए ल गाइसहरू, अब मैले यसरी फाल्छु,
टाउको चाहिँ देखाएन यार,
कता जान्छ।
खोला देखाइदिनु न।
ए खोला चाहिँ यस्तो भयो, दामी भएछ खोला। अब के हुन्छ भने त्यही हुन्छ, अब धुलाई हुन्छ, के हुने।
सर देखाउनु
सर देखाउँदा यो यताबाट आएको खोला हो यो। अब यस्तो भ्यू हेर्नुपर्छ, यस्तो भ्यू त दामी छ, दामी आज त। तर आज पानी पर्ला जस्तो गरेको गाइजहरू।
तलबाट गर्न पर्छ क्या।
अब यत्रो कपडा धोइयो, यत्रो त्यहाँ छ, यहाँ छ, यता डोकोमा हालिसक्यो। हामीले चाहिँ अर्ग्यानिक डोकोमा हामी पौडी खेलेको यहीँ हो। हो त्यहाँ
मजा आयो।
एकदम मजा।
ल साथीहरू, म फेरि पनि खोलामा आएँ। अहिले चाहिँ मेरो दियोर र नन्दलाई लिएर आएको छु, खेल्दैछन् पौडी। उहाँ हो साथीहरू। अनि यहाँ रोजन खेल्दैछन् पौडी। रोजन हेलो भन।